बस्ने हो या उम्मेदवारी लड्ने हो भन्ने खालको कुराहरू पनि सुन्न आएको छ जनजाति साथीहरूबाट। यदि यसमा तपाईँहरू के छ धारणा?
त्यो त उहाँ पार्टीबाट जान्छ, उहाँको कुरो उहाँले उहाँको पार्टीसँग सम्बन्धको कुरो हो। अब यो त मगरसँग सम्बन्धको कुरो होइन, मगर त हो तर उहाँ पार्टीसँग गएपछि पार्टीले जाने कुरो हो। उहाँले पार्टीले कारवाही गर्ने, पार्टीले गर्छ राम्रो काम गर्ने उहाँलाई के अरे उहाँलाई सम्मान गर्ला, नराम्रो काम पार्टी कारवाही गर्ला। समाजसँग त्यो रिलेटिभ भएर जाने कुरो होइन। मैले त्यस्तो लाग्छ, किन हाम्रो समाज चाहिँ अहिलेसम्म कुनै अब एनआरएनमा पठाउने चाहिँ निर्णय गरेको छैन।
डोलराजीलाई प्रश्न गरौँ है त।
हस् हुन्छ।
तपाईँ पनि अब किनभने अब प्रतिनिधि अब सबै संस्थाबाट दुई दुईजना गरी सबैसँग लियौँ विचारहरू। जस्तो अब अहिले यो सहमति कुरा आएको छ, अब एकदमै हामी यो एनआरएन चुनावको पूर्व सन्ध्यामा छौँ होइन। अब छलफललाई करिब करिब कसी कसा गर्नुपर्ने बेला भएको छ, त्यही भएर पनि हामी जुटेका छौँ। अबको सहमति चाहिँ के गर्दा हुन्छ त सहमति? जस्तो बटम लाइन के देखिनुहुन्छ तपाईँहरूको जुन भातृ सङ्गठन छ यसले के देखिन्छ सर?
सर्वप्रथम क्वेसन सोध्नुभयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। पोर्चुगलको योभन्दा अगाडिको पनि म निर्वाचन उसमा थिएँ, त्यतिखेर पनि एउटा चाहिँ नि सचिव पदमा चाहिँ निर्वाचन भयो होइन, अन्तत सहमतिमा जाने भन्दा भन्दै। तर यहाँ के हो जस्तै अहिले उहाँले भन्नुभयो नि एनआरएन भनेको के हो नबुझ्नु हाम्रो पहिलो गल्ती हो। म आफैले पनि तपाईँले सोधेका क्वेसनहरूलाई हेरेँ होइन, पहिला हामी एनआरएन के हो भन्ने कुरा हामी सबै नेपालीले बुझ्नु जरुरी छ। त्यो बुझाउने काम यहाँबाट गर्नुपर्छ र हामी आफैले पनि हाम्रो संस्था छ, एनआरएन छ है, हामी यसमा गोलबद्ध छौँ भनेर म एउटा राजनीतिक मान्छे हुँ, तर मैले यो भित्र छिर्दाखेरि म जनप्रगतिशील मञ्चको मान्छे हुँ भनेर म छिर्नु हुँदैन। त्यो भावना हामी सबै साथीहरू लिएर एनआरएनमा आउँ। र एउटा यो भयो। दोस्रो के हो भन्दाखेरि सहमति भनेर जनप्रगतिशील मञ्चले पनि हामीलाई यति चाहियो, हामी बल्ल सहमति गर्छौँ, यो पद चाहियो भने सहमति नै नबसौँ के, किनभने सबै सङ्घ संस्थाका साथीहरूले के भनौँ भन्दाखेरि काम गर्न सक्ने मान्छे, जस्तै कोठाभित्र बसेर मैले काम गर्छु भने म आउनुहुन्न, म बस्छु भन्नुहुन्न कि एनआरएनमा। बाहिर फिल्डमा आएर काम गर्न सक्ने साथीहरू, सक्षम व्यक्तिहरूलाई चाहिँ पठाउँ। तपाईँ हामीहरू नै बसेर एउटा खाका तयार गरौँ, यो मान्छेले यति यो पदमा बसेर यो काम गर्न सक्छ भन्ने किसिमको चाहिँ नि तपाईँ हामी नै बसेर गर्ने, यो सहमति बाहिरमै गरियो भयो भने अन्त त भएन भने चुनाव हुन पनि सक्ला। त्यसले गर्दा हामी एनआरएनमा आइन्छ, राजनीतिक कुरा भन्दा पनि हामी वास्तवमा के हो त एनआरएन, यहाँका समस्याहरू के हुन्, यी कुराहरूलाई चाहिँ बुझ्नु जरुरी छ क्या। जस्तै अब कतिपय साथीहरू चाहिँ नि धेरै समस्यामा परेकाहरू पनि छन् यहीँमा भएका। जस्तै हामी त किन एनआरएन गरिरहेको नेपाली सङ्घ भनेर बसिरहिएको छ, तर यहाँ भएका हामी किन नेपालका कतिपय रीतिरिवाज संस्कृतिहरूलाई पनि हामीले धान्नुपर्ने हुन्छ। ती किसिमका विभिन्न कार्यक्रमहरू यहाँ छैन। जस्तै तपाईँले अहिले भन्नुभयो 30 कार्यक्रम गऱ्यो भने त्यो फल्नाले गरेको हामी नगए हुन्छ भन्ने, त्यो होइन, एउटा मिलेर गरौँ न कार्यक्रम। जनप्रगतिशील मञ्चले एउटा कार्यक्रम गऱ्यो भने सबै आउँ, हामी प्रवासी सङ्घले गऱ्यो भने हामी त्यहाँ पनि जान्छौँ, जनसम्पर्कले गऱ्यो भने त्यहाँ पनि जान्छौँ। एउटा भाइचाराको नाता चाहिँ स्थापित गर्नुपर्छ कि हामीले, अनि मात्र राम्रो हुन्छ। त्यसपछि एनआरएनले बल्ल अगाडि के गर्ने, यहाँका हाम्रा समस्याहरू के हुन्, यी कुराहरूलाई चाहिँ नि गर्नुपर्छ। सहमति भनेको चाहिँ अब हामी के, हाम्रो पार्टीको धारणा के हो भन्दाखेरि स्पष्ट हामी चाहिँ नि राम्रा सक्षम व्यक्तिहरूलाई हामी पठाउन चाहन्छौँ। यदि सहमतिबाट कोही राम्रो सक्षमलाई मात्रै पठाइन्छ, हामीले अब किन भन्दाखेरि एनआरएनमा उपस्थिति नै नजनाउने, कार्यक्रममा आउँदै नआउने त्यस्तो मान्छे पठाएर हामीले दुईजना पठाइएको भने हामीले छाती फुलाएर त्यसको कुनै तुक छैन। काम गर्न एनआरएनको कार्यालयमा आइरहन सक्नु पर्यो, काममा धाउन सक्नु पर्यो, यो भयो। अब सहमतिमा अब हामीले अब के गर्दा ठिक हुन्छ भनेको अब भोलि वार्ता टोलीहरू होला के होला त्यसमा बसेर हुन्छ।
धन्यवाद छ तपाईँलाई। किराँत समाजका प्रतिनिधि गणेश हुनुहुन्छ।